नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा नेपालको समसामयिक राजनीतिक अवस्थामा केन्द्रित भएर संवाद गर्दैछौँ। सँगै भू राजनीतिको चपेटामा परेको नेपालले भोग्नु परेका शक्ति राष्ट्रहरूको जुन किसिमको हरकत छ, केही समय अगाडि मात्रै भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको भ्रमण पुरा गरेर गए, तर उनले राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै भूतपूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई भेट गरेको देख्दा अत्यन्तै लज्जा शरणम हुने अवस्था देखियो। नेपालको परराष्ट्रमन्त्री भारतको भ्रमणमा जाँदा यो हैसियत हामीले कहिले पाउने? राष्ट्रपतिदेखि प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर एउटा सामान्य स्तरको कर्मचारीसँग भेट गर्नका लागि बसेको दृश्यले हामी आफैलाई गिज्जाइरहेको जस्तो लाग्थ्यो। उनको निमन्त्रणामा नेपालको परराष्ट्रमन्त्री भारतको भ्रमणमा जाँदै हुनुहुन्छ आरजु देउबा। यो कतिको उपयुक्त कुरा हो र उनी मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएको कुराहरू सार्वजनिक भएका छन्। यस सँगसँगै बङ्गलादेशको राजनीति र केही दिन अगाडि संसदबाट पारित भएको टिआरसी विधेयकले के शान्ति प्रक्रिया अब तार्किक निष्कर्षमा पुगेको हो अथवा नेताहरूले आफूमाथि झुन्डिएको तरवार मात्रै त्यहाँबाट हटाउन खोजेका हुन्? यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री कार्यालयका पूर्व सचिव, जसले प्रधानमन्त्रीको कार्यालयमा हेर्ने एउटा सचिवको जिम्मेवारी निर्वाह गर्नुभयो र उहाँ कानुनका जानकार पनि हुनुहुन्छ, दिवाकर पन्त, पूर्व प्रशासकका रूपमा हामी उहाँलाई चिन्छौँ, उहाँसँग संवाद गर्दैछौँ। उहाँसँग केही कूटनीतिका कुरा हुनेछन्, केही राजनीतिका कुरा हुनेछन्। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व प्रशासक दिवाकर पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अलि लामै समयको अन्तरालपछि यहाँसँग कुराकानी गर्ने यो सौभाग्य जुट्यो। केही समय अमेरिकाको बसाइ सकेर पनि यहाँ फर्किनु भएको छ। कस्तो रह्यो समग्रमा यहाँको अमेरिका बसाइ? मैले यहाँबाट सुरुवात गरेँ।
अब अमेरिका चाहिँ मेरा केटाकेटीहरू त्यहीँ छन्, त्यसरी केटाकेटीहरूलाई छोराछोरीलाई भेट्नलाई म यताकता अमेरिका जाने गर्छु र केही समय बस्छु। अनि यसपालि पनि त्यही क्रममा चाहिँ छोराछोरीलाई भेट्ने क्रममा गएँ र केही समय अलिकति बढी समय नै म बसेँ, केही महिना बढी बसेँ मैले। र अब केटाकेटीसँग बसेँ, नाति नातिना छन्, नाति नातिनासँग यसो चाहिँ भेट्दा हेर्दा उनीहरूसँग खेल्दा रमाइलो भयो। त्यो जे होस् एउटा परिवार पनि एउटा महत्त्वपूर्ण एउटा जीवनको अङ्गै हो। परिवारसँग पारिवारिक भेट हुँदा त स्वाभाविक रूपमा सन्तोष र आनन्द अनुभूति हुन्छ। मलाई पनि त्यो गरेँ र तर आफ्नो देशको माया चिन्ता विचार चाहिँ त्यहाँ रहँदा पनि मलाई कहिले पनि छोडेन। फुर्सद भयो कि देशकै बारेमा चिन्तन मनन हुन्थ्यो, देशकै चिन्ता लाग्थ्यो र के भइरहेछ भनेर देशकै बारेमा जानकारी लिने प्रयास गरिरहन्थेँ। र अहिले चाहिँ स्वदेश फर्केको छु र अब यहाँ के भइरहेछ के हुँदैछ त्यो पनि म चाहिँ बिस्तारै हेर्दैछु।
अमेरिकामा बसेर हेर्दा नेपालको राजनीति अथवा नेपालको राजनीतिक घटनाक्रम, यहाँको विकसित जुन किसिमका अवस्थाहरू देख्दा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँलाई? यहीँ प्रत्यक्ष बसेर भन्दा उहाँबाट पारीबाट देख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
यहाँबाट बसेको भन्दा यहाँबाट देख्दा त बरु प्रत्यक्ष आफैले अनुभव गरेको देखेको भएर त्यति आफूलाई अझ बढी असर पर्दैन। त त्यहाँ बसेको त अझ बढी चाहिँ के भने त्यो एउटा ममता, त्यो माया, टाढा भयो भने मेरो देश केही भइ नै हाल्ने हो कि, अब मेरो देशका जनताहरू आफ्ना नातागोता इष्टमित्रहरूले अझ बढी दुःख पाउने हो कि, यहाँ त आँखाले देखिन्छ कि हेर्न पाइन्छ, त्यहाँ त्यो अब डाइरेक्टै अनुभव त गर्न पाइँदैन, खालि सञ्चार माध्यमबाट हेरेर आधारमा गर्ने हुँदा अझ बढी चिन्तित, अझ बढी संवेदनशील, अझ बढी देशको बारेमा एउटा चासो बढी भएको चाहिँ मैले आफूलाई पाएको छु। र म मात्रै होइन, अधिकांश त्यहाँ बस्ने नेपालीहरू यहाँ बस्ने नेपालीभन्दा कम चिन्तित छैनन्। हालाकि उनीहरू आफ्नो कामधन्दामा लाग्छन्, तर कामधन्दा जब सिद्धिन्छन् उनीहरूको ध्यान यहीँ नै आउँछ, किनभने उनीहरू त्यहाँ गए पनि उनीहरूको मन चाहिँ पुरा त्यहाँ बसेको छैन धेरै जसोको। कि एकाध केही व्यक्तिहरू अब केही युवकहरूको त्यो अवस्था परिस्थितिले त्यहाँ बस्न सक्छ, तर मोस्टली मान्छेहरूको परिवार त जम्मै गएको हुँदैन, सबैको त धेरै कम मान्छेको मात्रै सबै परिवार त्यहाँ सेटल गरेका हुन्छन्। परिवार यहीँ हुन्छ, घर यहीँ हुन्छ, जग्गा जमिन यहीँ भएको हुन्छ, सबै बेचेर त्यहाँ गइसकेका पनि छैनन् र जानेवाला पनि छैनन्, किनभने देशको माया रहिरहेको छ। हालाकि यहाँको परिस्थितिले सायद कतिपय मान्छेलाई अब यहाँ सधैँलाई छोड्नुपर्ने हो कि, किनभने राम्रो होला, अलि ऊ होला, पछि फर्केर आउला, बरु राखेर जग्गा जमिन पनि किन गर्ने, पछि यहीँ बस्नुपर्छ, छोराछोरीलाई पनि यहीँ झिकाउनुपर्छ भन्ने मान्यता राख्नेहरूलाई पनि अहिलेको यो जुन गतिविधिहरू देखेको छ त्यसले गर्दा देशको भविष्य कतै यही रूपमा जाने भने अन्धकारबाट पुरै अन्धकार भएर देश नै रहने नरहने हो कि भन्ने चिन्ताले पनि कतै यो चाहिँ विचारलाई चाहिँ परिवर्तन गर्नुपर्ने भन्ने किसिमको सोचाइहरू पनि कता कता त्यहाँ मानिसहरूमा डेभलप भएको मैले चाहिँ पाएको छु त्यहाँ बस्ने मान्छेहरूमा। यो चाहिँ यो देशको स्थितिले गरेर, देशको माया नभएर होइन, माया भएर अहिलेसम्म देशमा धेरै जसो मान्छेले देश छोडे पनि मन छोडेको छैन, सम्पत्ति छोडेको पनि छैन। मेरो रिडिङले त्यो भन्छ।
अब तपाईँले यो भनिरहँदा 62-63को आन्दोलन 12 बुँदेको जगमा भयो। 12 बुँदेपछि हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ 2063 मङ्सिर 8 गते, गिरिजाप्रसाद कोइराला एकातिर, अर्कोतिर पुष्पकमल दाहाल प्रचण्ड बसेर। त्यो शान्ति प्रक्रियाको बाँकी काम सत्य निरूपण सम्बन्धी कुरा जुन टिआरसी भनेर हामी जान्छौँ चिन्छौँ, त्यो एउटा बाँकी काम थियो। यत्रो वर्षसम्म रहेको त्यो अस्तव्यस्त भएको, यहाँ त कानुनको जानकार पनि हुनुहुन्छ, सधैँभरि हाम्रा नेताहरूको टाउकोमाथिको एउटा खतरनाक तरवार भनेर झुन्डिरहेको टिआरसी त सके नि नेताहरूले, एउटा सकारात्मक काम पनि देखाउन। विश्वलाई नै चमत्कार खाने गरी शान्ति प्रक्रिया सम्पन्न भयो, 12 बुँदेमा आए, त्यो बाँकी रहेको टिआरसीको जुन काम थियो त्यो त संसदबाट पारित गरेर एउटा टुङ्गोमा पुर्याउन त सफल भएन। यो पनि हेरौँ न, यसलाई कसरी लिनु भएको छ?
अब यसमा यहाँले चाहिँ कोट्याइहाल्नुभयो। सबभन्दा पहिले 12 बुँदे भयो, 12 बुँदेबाट यिनीहरूले शान्ति सम्झौतामा आए, त्यसपछि आएर गणतन्त्र बनाए, यो सबै कुरा आफ्नो नाम छ।
शान्ति सम्झौता भयो,
तर शान्ति सम्झौता जुन 12 बुँदेबाट जुन घटना घट्यो त्यो नेपालको लागि घट्न नपर्ने घटना थियो वास्तवमा। त्यो 52 सालमा त्यहाँ माओवादीले जनयुद्ध गर्ने नपर्ने अवस्थामा जनयुद्ध गरेको थियो। मैले अलिकति यसलाई थोरै समय मैले यसलाई गर्न चाहेँ, किनभने 48 सालमा 47 सालमा संविधान आएको थियो, 5 वर्ष पनि भएको थिएन। त्यो संविधानको कार्यान्वयन नै राम्रो नभइकन कमसेकम एक टर्म संविधानको कार्यान्वयन गरेर 5 वर्ष कम्प्लिट भएर कमसेकम त्यसलाई पनि हेर्दै नहेरिकन कमसेकम त्यसलाई केही आफ्नो कोर्स त लिन दिनु पर्थ्यो नि। किनभने बल्ल प्रजातन्त्रको एउटा रूपमा एउटा पुनर्बहाली भएको थियो, किनभने एक दलीय शासन अथवा निर्दलीय शासन जे भनौँ त्यहाँ दलहरू प्रतिबन्ध थिए, किन आखिर दल त चाहिन्छ चाहिन्छ, संसारमा दल बिना त्यति राम्रो हुँदैन। प्रजातन्त्रको एउटा अभिन्न अङ्गै हो दल, किनभने दल भन्नाले जनताको चाहिँ त्यो एउटा चाहिँ सम्भाग शक्ति हो। जनताले सामूहिक रूपमा आफ्नो त्यहाँ अभिव्यक्ति गर्ने दल मार्फतै गर्ने हो, प्रतिव्यक्ति गर्ने दल त चाहिन्छ। तर त्यो दलीय व्यवस्था आएको लगतै माओवादीले जुन किसिमबाट चाहिँ हिंसात्मक एउटा चाहिँ युद्ध गर्यो, हिंसात्मक एउटा चाहिँ जनता मार्ने कामहरू भयो, त्यो आफैमा दुर्भाग्य थियो। त्यहाँ त्यो नगर्नुपर्ने कुराहरू गरियो अनि त्यसैलाई सम्बोधन गर्नलाई चाहिँ सबै पार्टीहरू एक ठाउँमा आए। सुरुमा सत्तापक्ष भन्नेहरू एमाले र त्यहाँनिर कङ्ग्रेस ती त सत्तापक्ष थिए, विपक्ष त माओवादी थिए, द्वन्द्वका दुईवटा पक्ष त ती मेजर त ती हुन् नि। आखिर राजा त एउटा संवैधानिक अङ्ग भएर माथि बसेको मात्रै हो नि, सरकारमा त प्रधानमन्त्री हो नि त्यो धेरै जसो अवधिमा राजाले गर्ने थोरै अवधि 12-15 महिनाको अवधि मात्रै राजाले डाइरेक्ट गरेको भने एउटा ऊ छ अवस्था छ त्यो भने आफै त्यो बेलामा द्वन्द्व गरे, अब अहिले आफै मिलेर चाहिँ गर्व गर्दैछन्। एक त मान्छे मार्ने, मान्छेलाई बेपत्ता पार्ने, अङ्गभङ्ग पार्ने, अनि त्यसलाई चाहिँ अहिले हामीले अब अङ्गभङ्ग पारेको कुराले हामीले शान्ति सबैलाई चाहिँ थामथुम गरेर मिलाउन सक्यौँ भनेर गर्व गर्नु, यो आफैमा गर्व गर्ने विषय त डेफिनेटली होइन। यो नेपालको लागि नहुनुपर्ने दुर्भाग्यपूर्ण घटनाहरू भएको हो त्यो। किन परिवर्तनलाई त्यस्तै सशस्त्र द्वन्द्व आवश्यक थियो त नेपालमा? शान्तिपूर्ण सम्भव थिएन त 100 सालमा?
त्यही सशस्त्र द्वन्द्वको जगमा नेपालमा सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, समावेशिता आयो। आज त्यसैको जगमा निर्माण भएको होइन। काङ्ग्रेस र एमाले त 47 सालकै संविधान बोकेर हिँडिरहेको थिए, माओवादीले त्यसको विरुद्धमा हतियार उठायो। 62-63मा युद्ध उत्कर्षमा पुग्यो। जनताका लास गन्ने, जनताका सास गन्ने, कतिका काख रित्तिने, कतिका कोख रित्तिने, कतिका सिन्दुर पुछिने अवस्था थियो। तपाईँ बिहान उठेर रेडियो सुन्दा बित्तिकै यति मरे, उति मरे, यति घाइते भए, यति ठाउँ आक्रमण भयो भने सुन्नु पर्थ्यो। पत्र पत्रिकामा त्यो देखिन्थ्यो। 12 बुँदेले त त्यो अन्त्य गरे होइन र? त्यही जनयुद्धको जग र 19 दिनको आन्दोलनमा आजको परिवर्तन भएको होइन र सर?
होइन, त्यो मैले त्यसैले के भने यो नहुनुपर्ने कुरा जब भयो भइसकेपछि त्यसलाई सम्बोधन त गर्नै पर्यो, त्यसलाई टुङ्ग्याउनै पर्यो, किनभने त्यसलाई त अवतरण त गर्नै पर्यो नि, हिंसात्मक लम्बाउने कुरा आएन। त्यसो भएर त्यही अनुसार चाहिँ यो 12 बुँदे गरे, शान्ति सम्झौता गरे, त्यो चाहिँ आवश्यकता भन्न पर्यो। तर त्यो जनआन्दोलन गर्नुपर्ने कुरामा गरे, गरिसकेपछि यसलाई अवतरण गर्नु पर्थ्यो, त्यो माने मैले चाहिँ। तर यसलाई अवतरण कसरी गरे? उनीहरूले पहिला के भनेको थिए? यो गर्व गर्ने विषय होइन। मैले किन भने यो अब हाम्रो परिवेशमा, हाम्रो मोडलमा भन्ने कुराहरू म पछि आउँछु, त्यो उहाँहरूले त्यो गर्व गर्नु। तर यो गर्व गर्ने विषय हो कि होइन? एक त उहाँहरूले यो
के टिआरसी विधेयक पारित गरेको विषय गर्व गरेन तपाईँ?
होइन टिआरसी विषय पारित गरेको विषयमा आउँछु म। जब अनि गर्व गर्ने कुन अवस्था हुन्थ्यो भने उहाँहरूले के भने लडाकु बहिर्गमन 2 वर्षभित्र गर्ने भनेको थियो, 5 6 5 6 6 6 6 6 महिनामा 6 महिनामा गर्ने, संविधान 2 वर्षमा बनाउने, 2 वर्ष त बनाउने भनेको 9 वर्ष लगायो।
10 वर्षको द्वन्द्व भन्नुको मतलब 6 महिनाभित्र शान्ति प्रक्रियाको काम टुङ्गाउनु पर्थ्यो।
अब यो उहाँहरूको हरेक क्रियाकलाप गर्व गर्ने विषय हो यो। अहिले 18-19 वर्षमा गएर गर्व गर्ने हो कि माफी मागेर अब अहिले चाहिँ बल्ल हामी गरौँ, यो चाहिँ हामीले गर्व त हामीले गर्न सक्दैनौँ, तर जे पनि ढिलो भयो भने हामीले सम्बोधन गऱ्यौँ भन्ने गर्व गर्ने विषय चाहिँ यदि उहाँहरूले टाइमले सबै कुरा गरे भए कतिपय मान्छेले न्याय पाउँथ्यो होला, कति मान्छे माथि गइसक्यो होला त्यो पीडितहरू, किनभने जसको छोराछोरी गएको थियो बाबा माथि गइसक्यो होला। 18-19 वर्षको अवधि भनेको कम होइन नि, 6 महिनामा गर्ने भनेको कुरो। जब यसरी तिनटै पक्ष एक ठाउँमा आउन सक्दो रहेछ नि त। अहिले के भएको थियो अरे? महामारी थियो त, अहिले लडाइँ भएको थियो र, भूकम्पको नाममा चाहिँ संविधान हतारपत्र गरेर चाहिँ आफ्नै किसिमबाट संविधान जारी गरे भूकम्पको बहानाबाट, दफावार थपलो नगरेर चाहिँ। अब अहिले के आधारमा तिनजना आए, पहिले के आधारमा पहिले किन आउन सकेनन् भन्ने प्रश्न पनि यहाँ अहम भयो क्या। यहाँ भने आफ्नो आफ्नो स्वार्थले गर्ने, अहिले पनि केही स्वार्थ नभइकन यो गरेको होला त भन्ने शङ्का चाहिँ गर्ने ठाउँ प्रशस्त त्यहाँ रहन्छ कि। किनभने यदि संवेदनशील थियो भने त यत्रो अवधि लाग्दै लाग्दैन। तिनवटा पक्ष मिल्याएपछि अहिले पनि तिनवटा पक्ष त हो नि, अरू पक्षलाई त धेरै जसो इग्नोरै गरेको छ, पीडित पक्षलाई पनि खासै त्यहाँ अझ साथ लिएको छैन।
भने टिआरसीमा चित्त बुझाउने कुरो छैन।
अब होइन, अब म आउँछु, अब आउँछु।
जस्तो अमेरिकाले खुसी व्यक्त गर्यो, शेरबहादुर देउबा खुसी छन्, केपी ओली खुसी छन्, प्रचण्ड खुसी छन्, सत्तापक्ष खुसी छन्, विपक्ष खुसी छन्। अमेरिका जस्तो जो मानवाधिकारको कुरा गर्छ उसले पनि टिआरसी विधेयक संसदबाट पारित गरेकोमा खुसी व्यक्त गरिरहेछ। कहाँ रह्यो त अब कुरो?
अब यसो छ, अब यसमा अलिकति आएँ म। अब बल्ल चाहिँ त्यो चाहिँ सङ्घकालीन न्यायालयले जब त्यो पनि संसदबाट पारित भएको छैन, यो चाहिँ 2071 सालमा बनेको ऐन जो सर्वोच्च अदालतको आदेशले पहिला यिनीहरूले बाबुराम भट्टराईको प्रधानमन्त्रीको कालमा अध्यादेश ल्याएको थिए, त्यो अध्यादेशबाट गर्नु ठिक छैन, किनभने यो त ऐनद्वारा व्यापक सहभागिता जुटाएर पीडितलाई साथ लिएर विशेषज्ञको राय परामर्श लिएर एउटा ऐनको रूपमा आउनुपर्नेमा हताश भएर सरकारले अध्यादेशको रूपमा ल्याएको हुनाले यसले सम्बोधन गर्न सक्दैन भन्ने आधारमा अध्यादेश खारेज गरेको हो सर्वोच्च अदालतले। खारेज गरेपछि 71मा ऐन आयो। 71 ऐनमा पनि त्यहाँ चाहिँ सुमन अधिकारी लगायतहरूले चाहिँ रिट हाले, किनभने त्यो मानवाधिकारको स्ट्यान्डर्ड अनुसार छैन, पीडित मैत्री छैन, पीडक मैत्री छ भन्ने मुद्दा हालिसकेपछि सर्वोच्च अदालतले क्लियर कट पीडित मैत्री गर्नुपर्छ र अन्तर्राष्ट्रिय कानुनको मान्यता र मूल्यहरूलाई पनि हेरेर फेरि चाहिँ ऐन आउनुपर्छ, यो ऐनले चाहिँ सम्बोधन सक्दैन भनेर चाहिँ परमादेश चाहिँ प्रत्यक्ष निर्देशनामा आदेश दिएपछि त्यो आदेश दिएको पनि यतिका वर्षसम्म आदेशको पालन नगरेर सर्वोच्च अदालतको आदेशको यतिका वर्षमा पालन नगरे जहिले पालन गरे पनि हुने न्यायप्रतिको संवेदनशीलता यो चाहिँ उ गर्ने कुरा। खैर ढिलो भए पनि अहिले जुनसुकै कारणले पनि के कारण छ छैन पछि आवश्यकता भयो भने फेरि छलफल गरौँला, जुनसुकै कारणले भए भने त्यो पीडितको माया, सङ्कटकालीन न्यायप्रतिको संवेदनशीलता, मानव अधिकारप्रतिको प्रतिबद्धता, त्यो एउटा चाहिँ देश र जनताप्रतिको उत्तरदायित्वपनबाट गबन गरेर अहिले आएको जस्तो अवस्था मान्न नसकिने अवस्था देखियो। किनभने यिनीहरूले यत्रो वर्ष लम्बाउने, अनेक गर्ने, आयोग गठन गर्ने, आयोग गठन गरेर आयोगमा राख्ने, आयुक्तहरूको बारेमा भागबन्डा गर्ने आदि आदि विगतमा पनि अब त्यो अहिले आएकोले कारण पनि पछि फेरि बाँकी छ, त्यो म आउँदैछु त्यसमा चाहिँ भने अब जे भए पनि अहिले जुनसुकै कारणले भए पनि एक ठाउँमा आए, कमसेकम प्रतिनिधि सभाबाट त्यो तेस्रो संशोधन विधेयक पारित गरे। यो ऐन होइन, ऐनको तेस्रो संशोधन विधेयक हो, यसमा सर्टेन कुराहरू मात्रै संशोधन गरिएको छ, यो पुरा विधेयक ऐन होइन। यो ऐन त 2071कै ऐनमा यो संशोधन हो, यो त्यसमा सर्टेन कुराहरू नमिलेकोलाई मिलाएर संशोधन गरिएको हो।
यो के हो त यो? अब यिनीहरूको काउछो सकिएको हो। जहिले पनि टिआरसीको बारेमा कहिले अदालतमा मुद्दा,
अब म आउँछु यहाँको प्रश्नको, अब म आउँछु। अनि अहिले यो तेस्रो संशोधन विधेयक संसदबाट चाहिँ, संसद भन्दैन म, अथवा प्रतिनिधि सभाबाट पारित भयो, अनि राष्ट्रिय सभा बाँकी छ, हालाकि राष्ट्रिय सभा पारित होला, किनभने तिनजना दलले जे पनि व्हिप लगाएर गर्ने त्यो चाहिँ स्वतै पास हुन्छ भन्दा पनि फरक नपर्ने हुन्छ।
राष्ट्रिय सभा बाँकी छ।
हुन त सार्वभौम हुन्छन् संसद, संसद सार्वभौम होइन, सार्वभौम त जनता हो, यहाँ सार्वभौम संसद भन्ने भाषा तयार गर्छन्। सार्वभौम जनता हो, जनताले दिएको सार्वभौम जनताको प्रतिनिधि मात्रै हो, त्यो सार्वभौम भन्न मिल्दैन। सार्वभौम जनताको अधिकार र जनताले पत्याए अनुसारको एजेन्डालाई प्रयोग गर्ने हो, तर सार्वभौम सत्ता जनता हो। त्यो सार्वभौम सत्ता संसद भए पनि आखिर त्यो चाहिँ माछा पास त नहुने भन्ने कुरा छैन, पाठ हुन्छ, किनभने तिन दल मिलेपछि पास हुने बहुमत पुगिहाल्छ, पास होला। त्यो राष्ट्रपतिले लालमन नलाउने कुरा लालमन लगाइहाल्छ डेफिनेटली। अब केही एक दुई हप्ताभित्र त्यो चाहिँ संशोधित चाहिँ दफाहरू राखेर एउटा चाहिँ सरदारको आदेश अनुकूलताको बनाउन खोजिएको ऐन आउला। अब तर अब त्यो ऐन आएर यो सधैँको लागि समाप्त भएको, उहाँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको, कुनै विवादै छैन, एकदम यो नेपालको उपयुक्त मोडल हुने र यसपछि पीडितको चाहिँ घाउमा मलमपट्टि लाग्ने, पीडितले चित्त बुझाउने, यो गजबको छ भनेर चाहिँ भन्ने कि नभन्ने, उहाँहरूले त भन्नुभएको छ गजबको छ, औदारणीय छ, एक्जाम्पल छ, विश्वमै नमुना हो भनेर चाहिँ तिनजना नेताले आफ्नै किसिमको गजबसँग चाहिँ एकदम बख्यान गर्नुभएको छ। त्यो त उहाँहरूले गर्नै पऱ्यो, उहाँहरू आफूले बखान गर्न भने अरूले कसरी चाहिँ समर्थन गर्ला र उहाँहरूले दिएन।
तपाईँले जिस्टमा त्यसको समाधान पाउनु भएको छैन? पीडित मैत्री छ कि पीडक मैत्री छ त यहाँ?
अब यो कस्तो छ भने यहाँले अघि भन्नुभयो
अमेरिकाले त खुसी व्यक्त गर्यो,
यहाँको अमेरिकाको राजदूतले पनि स्वागत गर्यो भन्ने समाचार पढ्न पाइयो।
आइरहेछ। हजुर हजुर।
यहाँको युरोपियन युनियनको प्रतिनिधिको रूपमा यहाँको संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि जो युरोपियन युनियनको पनि प्रतिनिधित्व गर्छ, उसले पनि यो राम्रो काम गरेर स्वागत भन्नु। उनीहरूले राम्रो काम गर्यो भने त कमसेकम यो अलिकति भए नि नटुङ्गो विषयलाई टुङ्गाउनेतिर लाग्यो, त्यही कारण यो स्वागत गर्यो भनेको छ। उनीहरूले डिटेल सुधार एकदम राम्रो गर्यो, अब एउटा पीडित न्याय पायो भने जस्तो कुरा केही बोलेको त छैन। त्यो यो पास हुन स्वागत त मैले पनि भन्नुपर्छ, यहाँले पनि भन्नुपर्छ, किनभने केही कुराहरू सम्बोधन भएको छ यसमा, सर्वोच्च अदालतको आदेश अनुसार केही मिलाएको छ, केही कुराहरू डेफिनेटली राम्रो पक्षहरू छन्, तर यतिले मात्रै। अर्को कुरा अब एमनेस्टी इन्टरनेसनलहरू भोलि पीडितले चित्त बुझाउनु भन्ने प्रश्नहरू छ त्यहाँ। यहाँ त
अनि अब जस्तो नेताहरू हेग जाने डर थियो नि, त्योबाट चाहिँ जोगिएका हुन्,
नेताहरू हेग जाने हो, यहाँ कुरा गाँठी कुरा यहीँबाट आउँछ। नेताहरूले हेग जाने बाटोलाई अलिकति अवरोध गर्ने बाटो चाहिँ खोजेर गरेको हो यो।
हेग जानबाट जोगिनका लागि
जो किनलाई म भन्दिनँ, अलिकति त्यो बाटो अलिकति सहिलोसँग जाने बाटो अलिकति ब्रेक, स्पिड ब्रेकर, स्पिडलाई ब्रेक गर्ने, बम्पर राख्ने मान्छेलाई बम्पर भन्छ, यसरी हान्ने गाडी चाहिँ बम्प गर्ने हुनाले गाडी बिस्तारै हान्छ बम्पर, त्यसले स्पिड ब्रेकरको लागि चाहिँ यो काम गर्छ यसले।
ब्रेकर।
उहाँहरूले यो गरेरै हो, किनभने उहाँहरू तिनटै पक्ष सहभागी छ यहाँ त, चाहे त्यो पहिला सरकारी पक्ष हो भित्री पक्ष हो, तिनटै त्यो त्यहाँ असर त तिनटैले पर्ने छ नि त्यहाँ त। त्यही कारण के भने स्वार्थ त त्यहाँ तिनजनाकै छ त्यहाँ, नभए होइन त्यहाँ। र अर्को कुरा के छ भने एकातिर जनतालाई सन्देश दिने यो हामीले गऱ्यौँ भनेर, अर्को अन्तर्राष्ट्रिय जगतमा पनि अब हामीले काम गर्दैछौँ है भन्ने मेसेज पनि दिन पाइयो। अब अर्को कुरा चाहिँ के भने पीडितलाई पनि केही त राम्रो हामीले गर्छौँ अब राम्रो हुन्छ है भनेर पीडितलाई पनि अलिकति पीडितको त्यो भित्रको स्वरलाई अलिकति घटाउनलाई यसले काम चाहिँ गर्ने भयो भन्ने अर्थबाट उहाँले ल्याउनु भएको हो। तर हेग जाने बाटो यसले पुरा बन्द गरेको छ भन्ने अवस्था चाहिँ मैले मेरो रिडिङले, मेरो कानुनी जानकार एउटा सामान्य जानकार भएको नाताले चाहिँ टोटल, किनभने त्यहाँ गोलमोटल गरेर चाहिँ घुमाउरो पाराले अब यो सुन्दा कर्णप्रिय नहुन सक्छ, शासक प्रशासक जसले गर्नुहुन्छ उहाँहरूलाई प्रिय हुने कुरै भएन यो, किनभने यो घुमाउरो पाराले भन्दाखेरि पीडित मैत्री, घुमाउरो पाराले कता कता पीडकलाई मैत्री, पीडक मैत्रीको रूपमा पीडकलाई नै कता कता बचाउने, चाहे त्यो क्षमादानको रूपमा हो मिलापत्र गरेर, चाहे परिपूरण दिएर होस्, चाहे मुद्दा चल्ने नचल्ने गरे होस्, चाहे सधैँ चाहिँ 75% सजाय घटाए 25% मात्रै सजाय दाबी गर्ने, 100% अरू चाहिँ मुलुकी अपराध संहितामा छ भने ज्यान मुद्दा अरू विभिन्न मुद्दाहरू जुन सङ्गीन मुद्दाहरू छ त्यो 100% छ भने 25% दाबी गऱ्यो भने 20 वर्ष भयो भने 5 वर्ष मात्रै हुने, 5 चौक 20, 5 वर्ष मात्रै पछि पुग्यो। अरूलाई त्यही अरू बेलामा त्यही अपराध गर्नेलाई 20 वर्ष सजाय हुन्छ। उदाहरण दिएको मैले, ज्यान संहिता अहिले 25 वर्ष कति छ, यहाँ 6 वर्ष भए पुग्ने भयो, त्यहाँ 25 वर्ष भयो। त्यही अपराध अहिले अरूले गर्यो भने 25 वर्ष बस्नुपर्ने भयो, यतापट्टि भए 6 वर्ष बस्ने भयो। भनेपछि त्यो एक त त्यसै पनि अलिकति
होइन, मार्ने तरिका पनि उहाँहरूले त्यहाँ व्याख्या गर्नु,
घुमाउरो तरिकाले, थाहा नपाउने तरिकाले बठ्याइहरू गरेर कतै चाहिँ त्यो पीडित मैत्रीको नाममा पीडक मैत्रीहरू, किनभने पीडकहरू त फेरि त्यो जो सत्तामा भएको छ उहाँहरू सबैजना त्यो पीडक उहाँहरू पनि हुनुहुन्छ, त्यो कुरो उहाँले बुझ्नु भएको छ, उहाँले गर्नुपर्ने कुरा पनि हो त्यो।
अरू कुरामा नमिल्ने, यसमा चाहिँ कति छिटो मिल्नुभयो है उहाँहरू
यसमा मिल्छ। भ्रष्टाचारको कुरा आयो भने चाहिँ फेरि तिनवटा मान्छे चाहे त्यो प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला होस्, चाहे शेरबहादुर देउवा भन्नुभयो, चाहे ओली भन्नुभयो, त्यो भ्रष्टाचारको मुद्दा एकदम बलियो रूपमा उठ्यो, जनता लेभलबाट उठ्यो, चारतिर उठ्यो भने उहाँहरू तिनजना बसेर केही न केही गरिहाल्छ उहाँहरूले चाहिँ।
भ्रष्टाचारमा मिल्नु।
अरू कुरा मिल्दैन। अब खानेकुरामा, सत्ता बाँड्ने कुरामा यो मिल्छ। त्यहाँदेखि के भने यो जुन सङ्घकालीन न्याय छ, म यसमा दुई तिनवटा कुरा भनेर अनि अरू विषयतिर हामी जाउँला। त्यो सङ्घकालीन न्यायमा जस्तै तपाईँको चाहिँ गम्भीर अपराधलाई पनि मानवाधिकारको सामान्य अपराधको रूपमा परिभाषा गरिएको छ, राखिएको छ त्यहाँ। मात्र के भने के अरे यो बलात्कार यौनजन्य गम्भीर अपराध दुईटा त्यस्ता अपराध बाहेक अरू अपराधलाई क्षमादान अन्तर्गत मिलापत्र गर्न सकिने आदि इत्यादि त्यस्तो किसिमको ल्याएर राखेको छ, जुन कुरा चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार कानुन र अन्तर्राष्ट्रियले त्यसले मान्यता दिँदैन। किन हत्या हत्यै हो, जुन चाहिँ तरिकाले गरेको हत्या हत्यै हो। त्यो क्रूर हत्या र हत्या भन्ने कुरा, क्रूर हत्यालाई बढी सजाय हुन्छ भिन्दै कुरा हो, पुरा अमान्य हो त्यो। तर त्यो हत्यालाई पनि सामान्य मानव अधिकार उल्लङ्घन राख्न मिल्दैन, त्यो गम्भीर उल्लङ्घनै हो, त्यो गम्भीर उल्लङ्घन हो। तर हामीलाई कतिपय अपराध त्यसरी सामान्य उसमा ल्याएर मिलापत्र गराउने, परिपूर्ण गराउने या चाहिँ मुद्दा हाले पनि एक चौथाइ सजाय दाबी गर्ने, यो सबै हेर्दाखेरि कता कता केही केही कुराहरू अवश्य पनि सर्वोच्च अदालतको आदेशलाई सम्बोधन गरेको छ।
तर पीडितहरू खुसी हुनुपर्ने अवस्था छैन।
गर्नु पीडितहरू चाहिँ खुसी भइहाल्ने अवस्था अब त्यहाँ भएको उसले पनि अलिअलि केही कुराहरू उनीहरूले अलिकति पहिलेको भन्दा नौने मामा काने मामा निको भनेर अलिकति चित्त बुझाउने बाटो त त्यो हुनसक्ला, पुरा चित्त बुझाउने कुरा चाहिँ त्यसमा प्रष्ट देखिँदैन।
अब राम राज्य त कहाँ छ र? चन्द्रमामा त दाग छ, सबैको चित्त बुझ्न कहाँ सकिन्छ
होइन, रामराज्य नभए पनि तर जुन कुरा अन्तर्राष्ट्रिय कानुनहरूले मूल्य मान्यताले हाम्रा संविधानले परिकल्पना गरेका कुरा जुन छ नि त्यसको बर्खिलाफै हुने गरेर त गर्नु भएन नि त, त्यसलाई पनि मिलान त गर्नु पऱ्यो नि कुनै तरिकाले। गर्नु मिल्ने कुरामा नमिल्ने कुरामा त ल्याएर तपाईँ मिलापत्र गराउनु त भएन नि त। त्यो चाहिँ त्यो जबरजस्ती म भन्दिनँ, घुमाउरो पाराले फेरि रकम पाराले फेरि यो बल्झाएको हो कि त फेरि एकातिर सल्टाइ भनेर दाबी गरिरहेको छ, सल्टेदेखि सल्टाएदेखि राम्रो है।
भनेपछि यो जबरजस्तीको काम भएको छ। ल ठिक छ। अब यो त टिआरसीको बारेमा कुरा भयो, सधैँभरि
त्यसरी अब यो के भने भोलि कार्यान्वयन भोलि महत्व एकदम चुनौती कार्यान्वयन हुन्छ, यही मात्रै लागु भयो भने हुनसक्छ केही हदसम्म 50% सम्बोधन गरेको होला यसले, 50% हुनु पनि सकारात्मक माने मैले, मेरो नकारात्मक कुरा मात्रै नजाओस् सन्देश फेरि। तर कार्यान्वयन पछि यति चुनौतीपूर्ण छ, भोलि आयोग कसरी गठन हुन्छ, आयोगमा त्यहाँ भागभन्डा मान्छे नियुक्ति गर्छ कि पार्टीगत हिसाबबाट चाहिँ त्यो आयुक्तहरूले काम गर्ने हो कि भोलि, किनभने त्यो अनुसन्धान त आयोगले गर्ने हो नि, अनुसन्धान आयोगले गरेर मुद्दा दायर मात्रै मानव कहाँ पठाउने हो, प्रहरीले अनुसन्धान गर्ने होइन नि, अनुसन्धान यिनीहरूले गर्छ यो केसमा। फेरि के भने 52 साल 53 सालदेखि 63 सालसम्मको अवधि ल्याएको छ, त्यो 63 सालको अवधिमा चाहिँ सामान्य मान्छेले त्यो बेला यस्तै खालको अपराध गरे पनि त्यो पनि यसैभित्र पार्ने हो कि, त्यो प्रश्न छैन परिभाषामा।
भने गोलमोटल भयो।
गोलमोटल भयो, गोलमोटल गर्नु भएन, प्रश्न हुनु पऱ्यो अलिकति। त्यसपछि प्रश्न भयो भने भोलि काम गर्नलाई पनि प्रश्नपूर्व भएर अलिकति निकासा दिनलाई सहज अवतरण गर्न सजिलो हुन्छ क्या। भोलि यसले थप कम्प्लिकेसन नहोला भन्न सकिँदैन, भोलि अदालतमा फेरि जाने अवस्था पनि नहोला भन्न सकिँदैन, जाने अवस्था देखिन्छ भला जाने जाने। अब जहाँसम्म अमेरिकन राजदूतले उ गर्नुभयो, युरोपियन भयो, उहाँहरूले त्यो अब एकदम राम्रो भन्नुभन्दा जे गर्यो तर केही त गर्यो तिमीले भने स्वागत गर्यो भन्ने अर्थमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिले सबै त होइन, किन अरूबाट आएको पनि छैन, आउनु कम छ, भर्खर गएको छ, पास पनि भएको छैन, पास भएपछि यसमा अरू थप आउला, यहीँको अदालतमा चुनौती गर्ने नगर्ने भोलि पीडितले पनि हेर्लान्।
यो सबै थोक होइन।
तर जुन रूपमा यो हाई लाउडेड भोइसमा चाहिँ प्रचार गरिरहेको छ नि, त्यो गरेको जस्तो चाहिँ त्यो समकालीन त्यो चाहिँ संशोधित विधेयकमा त्यस्तो कुराहरू चाहिँ त्यस्तो चाहिँ देखिँदैन, त्यहाँ धेरै गोलमोटल कुराहरू देखियो।
अब यो त टिआरसीको कुरा भयो। यो टिआरसीलाई अगाडि सारेर पटक पटक यहाँ सरकार परिवर्तन भएका छन् के। जस्तो तपाईँ यहाँबाट जाँदाखेरि सायद शेरबहादुर देउवा प्रधानमन्त्री थिए,
15 महिना अगाडि को थियो अब,
तपाईँ चुनाव अगाडि जानुभयो, चुनाव पछाडि भनेपछि प्रचण्ड प्रधानमन्त्री
अन्त चुनाव पछाडि नै हो नि, चुनाव त 2 वर्ष हुन लाग्यो।
थिए, शेरबहादुर र प्रचण्डको गठबन्धन थियो तपाईँ जाँदा। त्यसपछि ओली र प्रचण्डको गठबन्धन बन्यो, अहिले त ओली र देउवाको गठबन्धन बन्यो। हेर्नुहोस् त, तपाईँ गएदेखि नै यहाँ प्रचण्डले कतिपटक विश्वासको मत लिइसके, सरकारको प्रधानमन्त्री कति भयो। तपाईँ अमेरिका जाँदा पनि राष्ट्रपति बाइडेन थिए, अहिले पनि बाइडेनै छन् राष्ट्रपति है। हाम्रो देश कसरी बिग्रिया छ भन्ने कुरा अस्थिरताको धोतक मैले यहाँलाई देखाएको। यो सरकार परिवर्तन भइसकेपछि अब साँच्चीकै देउबा र ओली अथवा काङ्ग्रेस र एमालेको गठबन्धन अन्तिम विकल्प जस्तो लाग्छ संसदभित्र। अब यसपछि त अर्को बाँकी छैन नि। देउबा र ओलीको गठबन्धन अथवा एमाले र काङ्ग्रेसको गठबन्धनले विद्यमान समस्या जति चाङ बसेका छन् यसलाई समाधान गर्न सक्छ। एउटा टिआरसी त हामीले कुरा गरिसक्यौँ, अरू देशका समस्या त खातका खात छन् नि। यो गठबन्धन यानि कि देउबा ओलीको सरकारले समाधान गर्ला?
अब यो उहाँहरूको यत्रो लामो विगतहरू हेर्दा उहाँहरू चाहिँ वाल्मीकि बन्नु होला जस्तो लक्षण चाहिँ पटक्कै देखिँदैन, रत्नाकरको रत्नाकरै देखिन्छ।
रत्नाकार नै रहनु
र अहिलेको यो गठबन्धन पनि यो हेर्दाखेरि एक त यो फन्डामेन्टल्ली रङ गठबन्धन, संसारमा विपक्षी दल भनेको मुख्य विपक्षी दल र अलिकति सबभन्दा ठुलो दल मिलेर संसारमा शासन गरेको कतिवटा मुलुक छ मलाई देखाउन सक्नुहुन्छ?
किन? यही नेपाल होइन जहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेस ठुलो दल र दोस्रो दलको हिसाबले सरकार बनाए, त्योभन्दा अगाडि 64को संविधान सभाले संविधानै दिन सकेका थिएन, पटक पटक संविधान नदिएर चाहिँ सरकार ढल्थे र त्यो पहिलो संविधान सभा नै यिनीहरूले भङ्ग गरे। दोस्रो संविधान सभा सुरुवातमै काङ्ग्रेस र एमाले पहिलो र दोस्रो दलको गठबन्धन बन्यो, सरकार बन्यो, 72को संविधान दिए। नेपालमा कहीँ नभएको चमत्कार त भइरहेछ नि सर।
यसलाई चमत्कार। अब तपाईँले त्यो संविधान बनाउने कुरा भयङ्कर ठुलो प्राकृतिक प्रकोप पर्ने कुरा, त्यो पहिले आएको भूकम्प भन्दा नि खतरनाक भूकम्प आयो नि, धेरै धन खतम हुने, लडाइँ अर्को देशमा युद्ध घोषणा गर्नमा त्यो राष्ट्रिय सरकार गठन हुने त्यो अर्को एउटा चाहिँ अपवादका कुराहरू हुन्। जस्तै संविधान बनाउने कुरा पनि त्यो बेलामा अन्तरिम पिरियड थियो, ट्रान्जिसन फेज हो त्यो संविधान नबनेर। त्यो अवस्थामा केही हदसम्म त्यसलाई जस्टिफाई गर्न सकिन्छ, त्यसलाई म इन्कार गर्दैन। अब संविधान बनिसकेपछि तपाईँ चुनावमा जानुहुन्छ, चुनावभन्दा अगाडि गठबन्धन गर्नुहुन्छ। फेरि एक त गठबन्धन भनेको सामान्य ऊ मात्रै हो, तर एउटै उसबाट गरिँदैन, सरकार गठन गर्ने बेलामा मात्रै त्यहाँ कोलिसन गभर्मेन्ट गरिन्छ। अनि एउटासँग गठबन्धन गरिन्छ, चुनावमा त्यो गठबन्धनको आधारमा एउटा नारा दिइन्छ, अनि चुनाव सिधेपछि फेरि अर्कोसँग मिलेर सरकार बनाइन्छ। यो त ट्रान्जिसन फेज होइन नि, यो यहाँ हाम्रो कुनै युद्ध कसैसँग युद्ध लडिरहेको छैन नि, यो आपतकालीन अवस्था हो। हुन त आपतकालीन अवस्थामा लगभग देश पुगिसकेको छ, पुर्याइसकेका छन्, तर तैपनि आपतकालीन अवस्था भनिहाल्न मिल्दैन। तपाईँको चाहिँ
तर 32 सिटको प्रधानमन्त्री भएर ठुलो दल र दोस्रो ठुलो दललाई घुमाइरहनुभन्दा दुईटा ठुला दलको सरकार बन्यो भने स्थिर पनि हुने भयो, प्रधानमन्त्रीले चाहिँ कुर्सीको चिन्ता गर्नुपर्ने भएन, देशको चिन्ता गर्ने भयो। अनि सरकार कति बेला ढल्ला भन्ने उसलाई चिन्तै नभएपछि देशको विकास निर्माणको बारेमा सोच्ने भयो। हेर्नुहोस् त, 32 सिटको प्रधानमन्त्री भएर घुमाएको होइन,
पहिलो र दोस्रोले घुमाएको कि पहिलो र दोस्रो आफै घुम्या हो, यो प्रश्न तपाईँमा गयो प्रति प्रश्न। अब आफूहरू चाहिँ घुम्ने त्यो त ठुलो हुँदाहुँदै त्यस्तो थियो भने पहिले सुरुमै यही दुईवटा मिलेर गरे भइहाल्थ्यो नि त, 32लाई किन दिए त? अनि एउटा थाइतो दिए अहिलेसम्म त 1.5 वर्षमा सायद कति काम पनि गर्न चाह्यो त हुन्थ्यो होला नि त। आफूहरू चाहिँ रणनीतिक स्वार्थमा भित्र चाहिँ गरेर अनेक किसिमको रणनीतिक स्वार्थमा लागेर सत्ताको त्यो प्रधानमन्त्री कुर्सीलाई म्युजिकल चेयर बनाउने, अनि बाहिर जनतालाई चाहिँ नारा दिने एउटा के भने अब यो बहुमतको सरकार छ, अब यसले थाइतो दिन्छ। नेपालमा जबसम्म यो अहिलेको संविधान रहन्छ नि तबसम्म स्थायित्व हुन सक्दैन, किनभने संविधान आफैमा चाहिँ समस्याको एउटा पोको हो, पुलिन्दा हो, यो पार्सल हो यो। र एक त यो हो, अर्को कुरा यिनीहरूको गतिविधिले अब यिनीहरूले गर्ने भनेको कस्तो काम यिनीहरूले भन्नुहोस् त। अब यिनीहरूले गर्ने भनेको खर्च केमा गर्ने, एकातिर खर्चको अभाव छ, राजस्व उठ्छ 11 खरब, साधारण खर्च गर्नुहुन्छ 13 खरब, तलब भत्ता आदि आदि सुविधा 2 खरब जान्छ त्यो तपाईँलाई चाहिँ त्यो सामान्य नगरिरहनु खर्चमा पुग्दैन। विकास खर्च के गर्नुहुन्छ तपाईँ, ऋण लिनुहुन्छ 4-5 वर्षमा तपाईँको 4-5 अरबबाट चाहिँ 4-5 खरबबाट 25-26 खरब पुऱ्याउनुहुन्छ। यो यस्तो किसिमको कामहरू उहाँले गर्नुहुन्छ। अनि उहाँले काम के गर्नुहुन्छ विकास भनेर भने उहाँले भ्यू टावर बनाउनुहुन्छ। काम के गर्नुहुन्छ, 5-7 करोड इम्बोस नम्बर गाडीको, त्यो गाडीको इम्बोस नम्बर भएर कहाँ के एकदम असर परेको थियो, त्यो भएर चाहिँ कति फाइदा, कति शान्ति सुरक्षा, कति जनतालाई फाइदा भयो। अनि त्यो राष्ट्रिय परिचय पत्र 5 अरब 5 खरब कति चाहिँ 5 अरब ध्वाम, अनि त्यो नभएर चाहिँ देशमा 16 अर्ब त्यो नभएर चाहिँ देशमा चाहिँ कति चाहिँ बाधा विरुद्ध भएको थियो।
16 खर्ब, ए 16 अर्ब, 16 अर्ब
अब त्यो भएर चाहिँ देशको कायापलट कति हुने, कति फाइदा हुने, यस्तो यो नगरी नहुने काम होइन नि। यो प्रायोरिटीको कामलाई छोडेर अब यो कमिसन तन्त्रलाई मान्यता दिएर गरेको हो कि होइन, होइन भने यस्ता कामलाई प्रायोरिटी होइन नि। तपाईँ तुइनबाट मान्छे स्कुल जाने बच्चाहरू नदीमा खोजिरहेको छ, झोलुङ्गे पुल एउटा हाल्न सकेको छैन, सिटामोलहरू ठाउँमा पुगिरहेको छैन, स्कुल नभएर भूकम्प स्कुल नभएर चाहिँ चौरमा चाहिँ पानी परेको बेलामा चौरमा परेको दृश्यहरू देख्न आइरहेको छ दुर्गममा चाहिँ, त्यतातिरको ध्यान छैन।
भनेपछि यो सरकारले केही पनि गरेको छैन।
अब के गर्यो भनेर सोध्ने भने मलाई त गाह्रो पऱ्यो, के गर्यो भनेर भनौँ।
अब उनीहरूको तर्क के छ भने हामीले परिवर्तन भएपछि गरेको गाउँ गाउँमा स्कुल पुर्यायौँ, गाउँ गाउँमा स्वास्थ्य चौकी पुर्यायौँ, मोटर बाटो हिजो कति थियो कहाँ पुर्यायौँ, आज घर घरमा हिजो चाहिँ तपाईँको मान्छे बिरामी पर्यो अथवा घाइते भयो अथवा दुर्घटना भयो, मान्छेलाई स्ट्रेचरमा बोकेर गाडी चढ्ने ठाउँसम्म ल्याउँदाखेरि कति गाह्रो थियो। आज घरको सङ्घारमै गाडी गएको छ, डाँडा काँडा गाडी बनाइसक्यो, गाउँ गाउँमा स्कुल बनाइसक्यो, मध्य पहाडी लोकमार्ग बनाएर गाउँ गाउँमा पुर्याइसक्यो। के छ अब बाँकी हामीले गर्न भन्नुहुन्छ?
त्यो त स्वाभाविक प्राकृतिक रूपमा जो लाटाघाँडा जो आए पनि त्यो हुने काम हो, त्यो कुनै उल्लेखनीय कामको रूपमा त्यसलाई दाबी गर्न सकिँदैन। त्यो त राणा शासकको भन्दा पछि 7 सालपछि अलिकति बढी भयो, 7 सालपछि पञ्चायतमा अझ बढी भयो। पञ्चायतपछि भन्ने हो भने पञ्चायतको पालाको त्यो जुन राजा महेन्द्रको पालाको जुन त्यो 10 वर्षको अवधिमा जति काम भयो त्यसको पर्सेन्टेज हेर्ने हो भने यो जम्मै भन्ने काम फिक्का हुन्छ। यिनीहरूले यो चाहिँ 48 सालदेखि नै भनौँ न प्रजातन्त्र बाली भएको, आखिर माओवादी पछि जोड्ने आए पनि माओवादी पनि पहिला त्यो चाहिँ संयुक्त जनमोर्चाको नाममा 7-8 सिट लिएर त ऊ पनि पहिला जोडेकै हो।
हो,
आखिर नाम पनि पहिला यिनीहरू त पहिलेदेखि नै छ नि त यिनीहरू। आज 30 वर्षमा यिनीहरूले के गर्यो? बरु पञ्चायतको त्यो र महेन्द्रको काललाई चाहिँ एकचोटि हेरौँ, त्यसमा उद्योग धन्दा हेरौँ, पूर्व पश्चिम राजमार्ग हेरौँ,
राजा महेन्द्रको पालामा बोल्न पाइएन, दल खोल्न पाइएन, प्रतिबन्ध थियो दलमाथि, प्रजातन्त्र थिएन, मानवाधिकार थिएन भन्छ नि त उनीहरू।
होइन त्यो थिएन। अनि त्यो भनेर अनि अरू विकास चाहिँ अगाडि बढाउनु नपर्ने, त्यसले मात्रै पेट भर्छ जनताको। अहिले भएको त्यही हो, बोल्न त पाउँछ, धेरै मान्छे बोलेको छ नि संसारमा बोल्नु पर्ने मुलुकमा नेपाल पर्छ डेफिनेटली हो। त्यो चाहिँ इन्डियाभन्दा पनि यहाँ स्वतन्त्र छ, तपाईँ पत्रकारहरू पनि इन्डियाभन्दा पर्दा यहाँ स्वतन्त्र प्रयोग गर्न पाउनुहुन्छ, यो कुरा तपाईँले मान्नुहुन्छ। त्यहाँ मोदी गोदी पत्रकारिता भनेर अनेक छ त्यहाँ छ, तर यसले त जनताको चित्त बुझ्दैन। यसले त के के दिनको चाहिँ तपाईँको चाहिँ 2500 3000 मान्छे बाहिर गएको छ, सालमै 10 लाख मान्छे बाहिर जान्छ, 80 लाख हाराहारी मान्छे बाहिर छन्, अनि गाउँघर रित्तो छ। त्यो मोटर पठाएर त्यो मोटरमा त्यो पठाएर त्यो घरमा ताल जमाएर घरमा मोटर पार गर्ने मात्रै गर्ने हो कि? जग्गा बाँझो छ, मलाई हुने मान्छे छैन, खेतो बाँझो छ, कृषि प्रधान
तर जनता आज विरोध गर्ने ठाउँमा पुगे, टाठा बाठा त भयो नि। हेर्नुहोस् त, चेतनाको विकास भएन।
चेतनाको विकास भए पनि जुन स्तरमा चेतनाको विकास हुन्छ,
आज चाहिँ समावेशीका नाममा, आरक्षणका नाममा जनजाति पिछडिएका सीमान्तकृतहरूले अधिकार पाएका छन्, बोल्न पाएका छन्, उनीहरूको आयोग बनेका छन्।
आयोग बन्यो, कोटा पायो, तर के पनि रियलमा त्यो समानुपातिकमा आयो को त? पार्टीकै क्याडर आयो होला, खल्तीबाटै झिकियो होला, त्यो को आयो त? महिलाको नाममा श्रीमती नै आइन् होलान्, छोरी नै आई होलान्, होइन? अब त्यो सबै सम्बोधन त गर्यो, तर जनताले पायो के त? त्यो नगर्दा चाहिँ जनताले के पाएको छैन? जनताले रोजीरोटी जीवन उपार्जनको लागि, जनताको जीवन स्तरको लागि जनताले रोजगार पायो कि पाएन? सुरक्षा पहिलेको भन्दा राम्रो छ कि गलत छ? महँगीले कहाँ पुग्यो? जनता कति चिन्तित छन्? पढालेखा मान्छे कोही बस्न चाहँदैनन्। शिक्षा हेऱ्यो, शिक्षा चौपट छ, यहाँको शिक्षामा कोही पढ्नै चाहँदैन मान्छेहरू। यो एकातिर यो चाहिँ बोल्न पाउने, अब मानवाधिकारको बर्गल्ती अधिकार संविधानमा लेख्ने, दिन जान नपर्ने आवास सुविधा मानवाधिकारको अन्तर्गत, फन्डामेन्टल राइट अन्तर्गत मानवाधिकार, तपाईँको चाहिँ निःशुल्क स्वास्थ्य फन्डामेन्टल, अब निःशुल्क स्वास्थ्य जस्तै पुरा आयो, त्यहाँ गयो भने तपाईँ सिटामोल पाउनुहुन्न, स्वास्थ्यको साइनबोर्ड मात्रै हेरेर बस्नु के हेर्नुहुन्छ? त्यो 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 एउटा खालि के भने देखाउनलाई गरेको, त रियलमा जनताप्रति हमदर्दी भएर, विकास प्रेमी भएर, विकास गर्ने, देशको माया गरेर विकास गरेको भन्ने किसिमको गरेको कतैबाट पनि देखिँदैन। आल्टो फाल्टो खर्च, संहिताको नाममा मुख्यमन्त्री मन्त्रीहरू हेर्नुहोस् त कसका त मात्रै नियुक्ति गर्छ, विरोध भयो भने 7 दिनमा हटाउँछ प्रदेशमा, 7 दिन अगाडि 7,000 मन्त्रीमा नियुक्ति गरेर विरोध भयो भने फेरि हटाउँछ। यो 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 कुन मोडल हो? यो मोडल पनि एकदम उदाहरणीय मोडल हो कि? ट्रान्जिसन जस्टिसको मोडल त उदाहरणीय संसारमा भन्नुहुन्छ उहाँहरूले। हाम्रो यहाँ गरेको सब उदाहरणीय भन्ठान्नु भएको छ के उदाहरणीय हो, तर कताबाट? अगाडिबाट उदाहरण हो कि पछाडिबाट, ब्याकबाट कि फ्रन्टबाट? ब्याक गियर लगाएको कि फ्रन्ट गियर लगाएको हो? यो फ्रन्ट गियरको नाममा ब्याक गियर लगाएर देशलाई पछाडि धकेलिरहेछ, अग्रगमनको नाममा देश प्रतिगमन भइरहेछ। व्यवस्था प्रतिगमन भनेको हिजोको व्यवस्था फर्काउनु मात्रै प्रतिगमन होइन, मान्छेको अवस्था प्रतिगमन हुँदैछ बिस्तारै बिस्तारै। तपाईँ यही ताल हो भने जङ्गली युगमा प्रवेश गर्ने अवस्था आउँछ बिस्तारै, यस्तै पछाडि जनता जाने, सब जनता छोडेर जान्छ, देश चाहिँ रित्तो हुन्छ। अब यिनीहरूलाई के छ भने जनतासँग डर पनि छैन, फेरि जनतासँग डर छैन। अब बङ्गलादेशको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, तपाईँले अघि सुरुमै भनिहाल्नुभयो, मैले नै कुरा निकालेँ।
हजुर
अब श्रीलङ्काको पनि कामले घटनाले पनि केही न केही अलिकति राहत अलिअलि यहाँ दिएकै हो, अलिअलि जनतामा सचेत गराउँछ। त्यो संसारको जुन चाहिँ पार्टमा गऱ्यो भने जनताले ए यस्तो जनताको शक्ति त हुँदो रहेछ गर्ने भन्ने भनेर जनताले गर्छ।
हजुर,
त्यसमा अब बङ्गलादेशको त अझ बढी राहत परेको छ यहाँ चाहिँ। तर मलाई अचम्म के लाग्छ भने मलाई लाग्छ बङ्गलादेशको परे पनि यहाँका नेताहरू चाहिँ जब्बर हुनुहुन्छ, उहाँहरू जब्बरै हुनुहुन्छ, उहाँहरूलाई केही पनि छैन, उहाँहरू त एकदम स्टोन हार्टेड म्यान हो कि जस्तो लाग्छ मलाई त कहिलेकाहीँ।
मासु र उसको होइन क्या त्यो। किनभने उहाँहरूलाई के परेछ भने हामी तिनवटा दल मिलेपछि 8 लाख कार्यकर्ता एउटाको, 7 लाख अर्कोको गरेर 30-40 लाख कार्यकर्ता त हाम्रै पुगिहाल्छ मसलदारहरू युवकहरूमा। अरू बाँकी मसलदारहरू बिचरा रोजीरोटी गर्न चाहिँ उता गइहाले, बाँकी थोरै मसलदारहरू रहन्छन् त्यो तपाईँको चाहिँ 2-4%, 2-4 लाख। त्यो 2-4 लाखलाई चाहिँ डरले हुन्छ कि त्रासले हुन्छ कि धम्कीले हुन्छ कि लोभ लालचले हुन्छ कि हामी त्यसै ठिक पारिहाल्छौँ। अब बाँकी 2-4 जना कराइरहन्छ नि, कराएको त्यसो गरेर थाक्दै पनि जान्छन्। अब हामीलाई केही हुँदैन भन्ने पनि यिनीहरूले सोच बनाएको हो। यदि छ
बङ्गलादेशको जस्तो अवस्था आउने देख्नुहुन्छ तपाईँ?
भने यो आत्मघाती हुन्छ। किनभने जसरी बङ्गलादेशमा त्यो एउटा बहाना थियो, एउटा कोटा, सरकारी जागिरमा कोटा फ्रिडम फाइटरहरूको सन्तानहरूलाई भनेर, त्यो हसिनाले शेख हसिनाले दिएको पनि होइन, भर्खरै दिएको पनि होइन, त्यो पहिल्यैदेखि नै दिएको हो त्यो। फेरि शेख हसिनाले त्यो हटाएकै थिइन्, माथिल्लो अदालतले फेरि जारी गरिदियो त्यो भनेर यो आन्दोलन चरममा पुगेपछि सर्वोच्चले खारेज गर्यो। त्यो त एउटा बहाना हो नि वास्तवमा। शेख हसिनाले केही पनि गरेको छैन नि, यसमा उसको दोष छ, उसले त हटाएको पनि थिइन् नि। त्यो त एउटा बहाना थियो। भित्रभित्र के भने त्यो एउटा विद्रोहको ज्वाला। हालाकि पक्नुहोस्, म आउँछु यसमा।
कसरी भयो त्यो?
आर्थिक विकास दक्षिण एसियामा सबभन्दा आर्थिक विकास सबभन्दा बढी गर्ने देश बङ्गलादेश, आर्थिक वृद्धि दर 11%, बाटोघाटो मेट्रो रेल आदि इत्यादि यो 15-16 वर्षमा।
तर जनता त गरिबभन्दा गरिब र जनताले उपभोग गर्न पाएन नि,
पक्नुहोस्, म आउँछु। आर्थिक विकास गरेको छ, चाइनासँग पनि रिलेसन राम्रो राखेको छ, बिआरआई पनि लागू गरेको छ, इन्डियासँग पनि राम्रो राखेको छ। इन्डियाको त्यत्रो ठुलो चाहिँ प्रो इन्डियन होइन भन्दा पनि चेक एन्ड ब्यालेन्समा देखिन्छ, इन्डियन मात्रै भएन चाइनासँग पनि राम्रो छ।
प्रो इन्डियन नै हुन् नि।
80,000 चाइनिजहरू त्यहाँ अहिले काम गर्छन् प्रोजेक्टमा बिआरआई अन्तर्गत। त इन्डियासँगको त्यो प्रो इन्डियन भए पनि इन्डियासँगको त्यो तपाईँको चाहिँ सीमा विवाद थियो, याद छ तपाईँलाई, तपाईँले सुन्नुभएको छ, कस्तो मजासँग सल्टाएको छ।
हो,
त्यो त एप्रिसिएट गर्नु पऱ्यो नि त। आफूले जग्गा बढी पाएको छ, त्यसबाट इन्डियाले सामरिक महत्त्वको थोरै लिएर आफूले भूभाग बढी पाएको छ। हाम्रो मान्छेले गर्न सक्छ बुद्धिमानी, बुद्धिमानी हो नि त्यो पनि त। प्रो इन्डियन त अब त्यो 50 लाख 50,000 चाहिँ सेनै पठाएर चाहिँ शेख मुजिबुर रहमानको बारेमा इन्डियन आर्मी नै गएर लड्या हो नि त्यो त। त्यो तुस्तो थियो, त्यो तुस्तो थियो, पाकिस्तानलाई पनि छ, पाकिस्तानले पनि भित्र खेल्न सक्छ त्यो त।
त्यसकारण नुनको सोझो पनि गर्ने
अघि तपाईँले अन्तर्राष्ट्रिय भू राजनीति आज भनौँ नि छ। अनि त्यो बेला त रसियन ब्लकमा थियो इन्डिया, अमेरिका थिएन।
हो।
अमेरिकाले पनि त्यो चित्त नबुझाइ हुनसक्छ। अर्को कुरो अमेरिकाले बेस क्याम्प मागेको थियो, तपाईँको चाहिँ सेन्ट के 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 टापुमा चाहिँ त्यो गल्फ उसमा चाहिँ के अरे तपाईँको त्यो पर के भन्छ तपाईँको त्यो बङ्गालको खाडीमा होइन, सेन्ट मार्टिन बङ्गाल खाडीमा उसले नो भनिदिए।
सेन्ट मार्टिन, सेन्ट मार्टिनमा
अब नो भनेपछि केही न केही त्यसलाई उ गरेर अर्को गर्नु पाए आफ्नो हुन्छ कि भन्ने त त्यो उहाँ जुन चाहिँ कन्ट्रीको स्वाभाविक हो, आफ्नो स्वार्थ त उसले हेर्छ, यहाँ पनि हेर्छ, हेरिरहेछ होइन। तर उसले के भने चाइना इन्डियासँग त्यो राम्रो सम्बन्ध राखेकै हो, आर्थिक वृद्धि राम्रो गरेकै हो। तर अब यहाँ रह्यो कुरा कसरी भने त्यसले मात्रै जनतासँग सन्तुष्ट हुँदैन। किनभने त्यो आर्थिक वृद्धिको वितरण असमान भयो। त्यहाँ फाइदा कसले उठ्यो? हसिनाको पार्टीको कार्यकर्ता नेता। फाइदा कसले उठ्यो? इन्डियन ठेकदार, त्यहाँको ठुल्ठुलो गर्ने इन्डियन ठेकदारहरू, ठुल्ठुलो प्रोजेक्टहरू गर्ने। फाइदा कसलाई पुग्यो? सामान्य जनतालाई फाइदा त्यहाँ धेरै पुगेन। कुरा त्यहाँनिर छ। ग्रोथ देखिन्छ, नेसनल इन्कम राम्रो देखिन्छ, तर जनताको गरिबको त्यो मारमा धेरै एड्रेस हुन सकेन। एउटा त्यो। अर्को कुरा आफ्नो पार्टीभन्दा अरू पार्टीलाई चाहिँ प्रतिशोधको भावना लिने त्यहाँ देखिन्छ। चुनावमा बलजफ्ती गरेको देखिन्छ, जुन चुनावले अमेरिका लगायत धेरै युरोपियन मुलुकले मान्यता दिएन। योभन्दा अगाडि गरेको चुनाव शेख मुजीबुरले द्वितीय आएको चाहिँ, किनभने त्यो चुनावमा विपक्षीलाई दबाइयो, विपक्षीले भाग लिन पाएन। सँगसँगै मिलेको के अरे तपाईँको चाहिँ खालिदा जियाउर रहमानको वाइफ खालिदा जिया सँगसँगै मिली, त्यो प्रतिशोधमा लगेर 18 वर्ष 14 वर्ष 18 वर्ष कति जेलमा ठोस्थे। आखिर त्यो फेरि छोड्नु मिल्दो रहेछ नि त, अहिले त सहिलेसम्म छोड्थ्यो फेरि ल्याएर चाहिँ। त्यो न्याय हो त? सङ्गीन अपराधमा भए त अहिले पनि छोड्नु हुन्थेन नि त, मिल्दो रहेछ नि त। भने त्यो त राज्य प्रतिशोध भने देखिँदेखि नि त।
देखियो।
प्रतिशोध नभए राष्ट्रपतिले अहिले छोड्थेन होला नि त। त्यो साँच्चीकै गम्भीर अपराधमा गरे, गम्भीर के अरे राष्ट्रघाती काम गरेर राष्ट्रको चाहिँ राष्ट्रलाई कङ्गाल बनाएर खाएको रहेछ भने त अहिले पनि गर्दैन नि, जनताले माफी दिँदैन हो किन भन्दाखेरि त्यो सबै के रहेछ भने उहाँले चाहिँ अलिकति पूर्वाग्रह भएर अलिकति प्रजातन्त्रको सेनानीको छोरी हो, प्रजातन्त्र सेनानी पनि हो उहाँ।
तर सत्ता पाइसकेपछि थाहा नपाउँदो किसिमबाट तानाशाहीमा मान्छे परिणत हुँदो रहेछ भन्ने कुरा उहाँको क्रियाकलापले देखियो, जसको मूल्य उहाँले चुकाउन बाध्य भयो।
तर पश्चिमाको षड्यन्त्रमा पर्या त हो नि,
पश्चिमाको षड्यन्त्र त जहाँ पनि हुन्छ, तर बताउन सक्नु, बच्न सक्नु।
होइन? जनता उठेर आन्दोलित भएर शेखले देश छोड्न पर्या हो अथवा त्यहाँ कुनै गम्भीर षड्यन्त्र भएर जनता उचालिएको?
यसमा विभिन्न मान्छे विश्लेषकको विभिन्न विचारधाराहरू मैले पनि सुन्दै आएको छु, मैले पनि बुझ्दै आएको छु, अध्ययन गर्दै आएको छु। 30% विदेशीहरूले त डुस दिएकै हुन्छ भित्र, त्यहाँ बिस्तारै बिस्तारै आगो लगाएकै हुन्छ, झिल्का हालिदिएकै हुन्छ। तर बाँकी त्यो झिल्काबाट फ्लेम गर्न नसक्ने, त्यो झिल्कालाई सम्बोधन गर्ने काम गरेको भए यति चाँडो यस्तो नहुनु पनि सक्दैन तपाईँको चाहिँ। तर के भने बुद्धि नपुऱ्याएर उनले के भने त्यो आन्दोलन पनि के भने यो चाहिँ देशघाती भन्ने सम्बोधन गर्नुभयो, त्यो कोटा नगर्ने, फ्रिडम फाइटर गर्ने, के शब्द प्रयोग गर्नुभएको छ उर्दूको चाहिँ बङ्गाली शब्द प्रयोग गर्नुभएको छ, त्यो गर्ने आदि इत्यादि।
गद्दार गद्दार।
उहाँले त्यो गल्ती गर्नु पनि उहाँले त्यो बरु तुरन्तै सम्बोधन गराएदेखि किन उहाँलाई थाहा हुनुपर्थ्यो कि मैले विपक्षीलाई यसरी थुनिएको छु, लामो समयसम्म यसरी जान सक्दैन किनभने विपक्षी बिनाको चुनाव छ होइन, अलि आवाज हुनुपर्ने हो नि। तर सत्ता मोह र सत्ता उन्मादले कहिले के अन्धो गर्दछ भन्ने कुरा शेख हसिनालाई पनि हामीले मान्न सक्छौँ। हालाकि यसमा चाहिँ आगोको झिल्का ढोस्नेहरूमा चाहिँ पर्याप्त काम विदेशीले गरेकै हुन्छन्, गरेको हुनैपर्छ, गरेको होला भन्नेमै म पनि आकलन गर्न सक्छु।
अब नेपालमा चाहिँ बङ्गलादेशको बाछिटा आउने सम्भावना कति देख्नुहुन्छ? जस्तो नेपालमा अमेरिकी प्रतिनिधिहरू आउँदैछन्, डोनाल्ड लु आउँदैछन्, अरू आउँदैछन्, यहाँ गिजोल्दैछन् भन्ने हल्ला पनि सुनिन्छ। अब यही हल्लालाई मत्थर पार्नका लागि बङ्गलादेशबाट त्यो धक्का बेहोरेको इन्डिया अहिले तनावमा छ भन्ने सुनिन्छ। इन्डियाका चाहिँ विदेश सचिव विक्रम मिश्री पनि नेपाल आए। यो बिचमा बङ्गलादेशको हावा नेपाल आएर नेपालमा त्यस्तै खालको आन्दोलन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब मैले यसलाई कसरी चाहिँ सम्बोधन
नेताहरूले यो चेत्नुपर्ने र सच्चिनुपर्ने कुरा यदि चेतेनन् भने शेख हसिना जस्तो हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले यसलाई कसरी चाहिँ सम्बोधन गर्न चाहेँ भने इन्डियाको बिस्तारै रणनीति अलिकति फेल हुँदैछ, यो कुरा चाहिँ सही हो। बङ्गलादेशमा त्यो हुनु पनि इन्डियाको रणनीति र इन्डियाको लागि चाहिँ घाटा पर्ने विषय नै हो यो है। त्यस्तै मालदिप्समा पनि इन्डियाको राजनीति केही हदसम्म इन्डियाको रणनीति अलिक फेल खाएकै हो। श्रीलङ्का पनि अलिअलि फेल खान खोजेकै हो, तर पछि अलिअलि त्यो इन्डियाले सहयोग गरेर अहिले इन्डियाले चाहिँ त्यो विक्रम प्रधानमन्त्रीले अहिले अलिअलि काम चलाइरहेको छ, तर ऊ भएको छैन। र नेपालमा पनि कतै फेल खाने अवस्था हुनसक्छ कि भन्ने इन्डियाले चाहिँ आवाज भएकै हो। त्यो आवाज भएर यो चाहिँ मिश्रीलाई चाहिँ एक महिना पुग्दा नपुग्दै फरेन सेक्रेटरी भएको हतार गर्दै बङ्गला भुटानमा जाने अर्कै कुरा हो, नेपालमा आउनु अर्कै कुरा हो। हालाकि त्यो भुटानको अवस्था त्यो छैन। केही न केही नेपालमा पनि केही हुन सक्ला कि भनेर अलिकति थामथुम गर्न पनि त्यो विशेष दूतको रूपमा आउनुभएको हुनसक्छ, सम्भावना हाई छ त्यो। होइन भने कुनै पनि विदेश सचिवहरू कुनै पनि यति हतार आएको रेकर्ड छैन। तपाईँ विगतका हेर्नुहोस्, तपाईँले अत्तालिएको छ त्यो गर्ने।
भनेपछि अत्तालिएको छ।
तर एउटा दुःख लाग्ने कुरा के छ भने इन्डियाले उसको हितमा गर्नु उनको कुरा हो, हामीले अन्यथा इन्डियालाई भन्न मिल्दैन, उसले गर्नै पर्छ, गर्छ उसले। हाम्रो हाम्रो हितमा हेर्ने हो नि त, इन्डियालाई गाली गर्ने, अमेरिकामा गाली गर्ने होइन नि त।
हाम्रो हितमा हेर्नु यही हो त। एउटा इन्डियाको परराष्ट्र सचिव नेपालमा आउँदा राष्ट्रपतिदेखि प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, मन्त्रीहरू चाहिँ धनुष शङ्कार भएर भेट्नुपर्ने, त्यहाँनिर विदेश सचिवले भेटेका छन् कि हाम्रा विशिष्टहरूले भेटेका छन् थाहै नहुने। एउटा विदेश सचिव आउँदाखेरि सारा राष्ट्रपतिदेखि मन्त्रीसम्म यसरी हल्लिने हो।
अब यहाँनिर के भने यहाँनिर समस्या मैले भने इन्डियाले पठाउनु स्वाभाविक हो। इन्डियाले पठाए त
अनि एउटा परराष्ट्र सचिव आएर उसका हैसियतका मान्छे भेट्छ त?
परराष्ट्र सचिव आउँछ, त्यो एउटा सामान्य प्रक्रिया पनि हो, नयाँ भयो, छिमेकी मुलुकमा आउनु अन्यथा पनि भएन। फेरि हामीले अन्यथा रूपमा पनि नहेरौँ यसरी हेर्दाखेरि, हालाकि भित्र अन्तर्य अर्कै होला।
हाम्रो परराष्ट्र सचिव जाँदा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूसँग भेट पाउँछ?
अनि हाम्रो अनि परराष्ट्र मन्त्री आउँदा परराष्ट्र सचिव आउँदा परराष्ट्र सचिवलाई भेट्ने, द्विपक्षीय कुरा गर्ने होइन, सौहार्दपूर्ण गर्ने, त्यो स्वाभाविक प्रक्रिया हुन्थ्यो।
परराष्ट्र सचिव जाँदा भन्छ
र बढीमा चाहिँ के भने परराष्ट्र मन्त्रीसम्मलाई परराष्ट्र सचिवले कर्टिसी कल, त्यो चाहिँ के भने शिष्टाचार भेट माग्नु, त्यो प्रक्रिया अन्तर्गत पर्छ त्यो।
भेट्नु स्वाभाविक हो।
तर यहाँदेखि पनि त्यो नभएर यसरी आए 24 घन्टा जम्मा 30 घन्टा यहाँ चाहिँ स्टेसन कायम गरेका छन्, मुकाम कायम गरेका छन्। 30 घन्टामा 10 जना हाइएस्ट मोस्ट लिडरलाई भेटेका छन्, राष्ट्रपति, प्रधानमन्त्री, विपक्षी। अनि फेरि भेट्ने पनि कसरी भेटेका छन् भने हेर्नुहोस्, यहाँ दुःख लाग्ने कुरा, भूतपूर्व प्रधानमन्त्रीले भेट्दाखेरि परराष्ट्रको प्रतिनिधि पनि छैन, कसै कसैलाई भेट्दा 1 लाखले भेटेको छ। त्यो भूतपूर्व प्रधानमन्त्री भनेको सार्वजनिक व्यक्ति हो त्यो, त्यो व्यक्तिगत व्यक्ति होइन त्यो। त्यसले सुरक्षा पाएको छ, भत्ता पाएको हुन्छ, हरेक पाएको हुन्छ, त्यो सार्वजनिक व्यक्ति हो त्यो। त्यो राष्ट्रको कोही कुरा सब थाहा हुन्छ। त्यसले भन्दाखेरि एजेन्डा बनाएर परराष्ट्रको प्रतिनिधि राखेर भेट्नु पर्ने ठाउँमा अब सुन्छु माधव नेपालले एक घन्टा पर्दा भेट्नु भएको छ, के कुरा भयो कसैलाई थाहा छैन भन नि। अब एउटा उसलाई राष्ट्रपतिले त्यसरी भेटेको नि, अगर राज संस्था हुँदैन भने यो सम्भव हुन्थ्यो होला त?
एउटा कर्मचारीले यसरी हल्लाएको छ हेर्नु त हाम्रो देशमा,
कुनै कुनै घट इतिहासमा यस्तो पाउनुहुन्छ राज संस्था भएला? कदापि पनि छैन, एउटा पनि छैन। ल खोज्नुहोस्, खोज्नुहोस् तपाईँहरूले चाहिँ भन राज संस्थामा भनौँ न नभएको चाहिँ यति एउटा चाहिँ छाडापन खुलापन देखियो क्या, कसैको डरै नहुने जस्तो गरेर चाहिँ तपाईँको चाहिँ। त्यस कारण यो के भने यो बाछिटा नआओस्, हामी तिमीहरूको हितमा छौँ भन्ने आदि इत्यादि केही कुराहरू भित्री गोप्य कुरा अवश्य हुन्छ। अब यहाँ कस्तो यो देश त कस्तो भयो भने नि, ओलीजी बनाएर प्रधानमन्त्री हुँदाखेरि मध्यरातमा चाहिँ सिधै एयरपोर्टबाट चाहिँ रको प्रमुख चाहिँ सामन्त गोयललाई भेट्ने, के भेट्नु त्यो जनताले पनि भन्न पर्ने, प्रधानमन्त्रीले जे गर्यो भने जसलाई भेट्यो भने जे गरेन भने त्यस्तो हुन्छ। जिम्मेवारी हो त राष्ट्रपतिको, जनताप्रतिको संवेदनशीलता हो त, त्यो जनताले बजाउनु परेन, त्यो भन्नु परेन, एजेन्डा चाहिएन। अनि त्यो तपाईँको चाहिँ मेमोरीमा राख्ने रेकर्ड राख्नु परेन, आफूले मात्रै रेकर्ड राख्ने, परराष्ट्रको मेमोरीमा राख्नु परेन।
यो त अति भयो होइन।
यो बढीबाट अतिबाट अत्याचारै हुन लाग्यो त।
अनि हाम्रो प्रधानमन्त्रीले मिस्त्री मार्फत भारतका प्रधानमन्त्रीले निमन्त्रणा पठाएको कुरो पनि त आयो नि,
अब त्यो चाहिँ मैले अझ अनौपचारिक रूपमा सुन्ने समय के अरे भने प्रधानमन्त्रीले पठाउनु त कुन ठुलो कुरा होइन, प्रधानमन्त्रीले पठाउनु भन्दा पनि प्रधानमन्त्रीलाई पठाउन लगाइयो भन्ने कुरा पनि आएछ।
यो किन लगाएको?
किनभने अब चाहिँ मोदी चाहिँ अब सायद अब विदेश यो छिमेकी नीतिबाट केही होला कि अब एकचोटि गएर फेरि भेट्दा हुन्छ कि भन्ने उहाँहरूलाई लाग्यो कि सम्भावना छ है।
यसरी मलाई बोलाऊ भनेर चाहिँ बोलाउनु पर्ने।
अब हामी चाहिँ त्यो छ, त्यो गरिन्छ त्यो। हाम्रो यहाँ त धेरै जसो गरिन्छ त्यही नै हो।
अब हाम्रा
उहाँहरूले बोलाउँदैन, बोलाइदिँदैन, बोलाइदियो भनेर यहाँ चाहिँ बोलाएर जाने हो। अब अहिले पनि अब अहिले परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ अरे, कसको निमन्त्रणमा?
परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ,
परराष्ट्र मन्त्री त परराष्ट्र मन्त्रीको निमन्त्रण जाने होइन, सचिवको निमन्त्रणमा।
तर भेटघाट त परराष्ट्र सचिव र उच्च पदस्थ,
है त त्यो त गाभ्ने शिष्टाचार भेट्ने कुरा, तर कसको निमन्त्रण आएको, कसले बोलाएको त? बोलाएपछि भेट्ने कुरा त एकजना मान्छे भयो भने भेट होला अरे, परराष्ट्र र अर्को गृहमन्त्रीलाई पनि भेट होला अरे, त्यो भेट्नु भने छ अरे, जरुर गरे मन्त्री भनेर त राष्ट्रपतिलाई पनि भेट्ने अधिकार हुन्छ, दियो भने उनीहरूले तर दिँदैन नि हामीलाई, हत्तपत्त कहाँ दिन्छ र? उनीहरू भनेको त अर्कै स्टार भने हाम्रो त स्टारै छैन, हामी त लम्बसार पर्ने, हाम्रो त कुनै नर्म्स नै छैन, कुनै मापदण्डै छैन जस्तो भइसक्यो। मापदण्ड बनाउँछ त मापदण्ड लागु नै हुँदैन, त्यो के फेरि मैले बनाएको मापदण्ड मैले उल्लङ्घन हुन भन्छन्।
मैले परराष्ट्र मन्त्री चाहिँ परराष्ट्र सचिवको निमन्त्रणामा जाँदैछ,
जानुभएको त्यो मिडियामै सर्फस्ट आएको कुरा हो त, मैले लगाएको लजासो भयो भने त त्यो त आफ्नो तलले आफू समूह कसैले पनि निमन्त्रण दिने हो, ऊ चाहिँ एउटा सेक्सनले दिनु जाने।
यो त लज्जास्पदै भयो। हामी किन यस्ता भयौँ?
देशप्रतिको माया, जनताप्रतिको संवेदनशीलता, कानुन र व्यवस्थाप्रतिको मर्यादा, आफ्नो देशको गौरवमय इतिहास, यो सबै बिर्सेर व्यक्तिगत स्वार्थमा लिप्त भएर मात्र एकदमै चाहिँ लगामला घोडा जस्तो चाहिँ सिधा हेर्न थालेपछि दायाँ बायाँ त्यसले केही पनि देख्दैन। त्यसको परिणाम भने यस्तै हो। अब एउटा दुःख लाग्ने कुरा मैले त भन्नु खोजेको छु यहाँलाई चाहिँ, बङ्गलादेशको बातचित त आउनै पर्ने हो, जनता त पाउँदैन, देखाइँदैन देखाउँदैन, त्यत्रो चाहिँ शक्तिशाली त्यस्तोले कारण गर्नु त्यो मात्रै होइन, कति शक्ति हेर्नुहोस् त, सर्वोच्च अदालत घेर्न साथै सर्वोच्च अदालतले प्रधान न्यायाधीशले लिएर एकछिनपछि भोलिपल्ट त अरू न्यायाधीशले घरलाम घुर्लम सर्वोच्च राजीनामा, अहिले सर्वोच्च अदालतको न्यायाधीशै छैन त्यहाँ, प्रधान न्यायाधीशै छैन। ल हेर्नु त त्यसले किन गर्यो होला त? यदि त्यो घेर्दैमा उनीहरू इमान्दार भए गर्थे, मरेर जान्थे, मलाई सोध्नुहुन्छ भने बरु शहीद हुन्थे उनीहरू, किनभने निष्पक्ष न्याय सम्पादन गर्ने न्याय कुर्सीमा बस्दाखेरि हामीले गरेको आधारमा हामीले लागेको हुनाले हामी बरु शहीद हुन तयार छौँ, हामी दिँदैनौँ भन्नु पर्थ्यो। तर उहाँहरूले गर्नुभएको थियो भन्ने कुरा देखियो, गरेपछि डरायो, मार्दिने मार्दैले पनि डर भयो त्यहाँ त, होइन र? किनभने अनि खर्लप गरेर राजीनामा गर्नु। मैले यसबाट के भन्छु भने नि, यसबाट सर्वोच्च अदालत जस्तो पनि त्यसरी जनताको अगाडि घोडा टेक्नु पर्दो रहेछ, जनताको शक्ति त त्यस्तो हुँदो रहेछ नि त आखिर त।
त्यो जनताको शक्ति नेपालमा पुनरावृत्ति हुने सम्भावना।
त्यसो भए हाम्रो अदालतले पनि, म हाम्रो अदालत पनि सचेत गराउँछु, वास्तवमा हाम्रो अदालतमा धेरै व्यथिति, धेरै विसङ्गति, धेरै मुद्दाहरूलाई प्रायोरिटी दिने, मुद्दाहरू प्रायोरिटी नदिने, नन प्रायोरिटी प्रायोरिटी राज्यका संवेदनशील कति प्रायोरिटी, जस्तै हाम्रो प्रधानमन्त्रीको विरुद्धमा चाहिँ त्यो चाहिँ के अरे चाहिँ संविधानको चाहिँ 73को त्यो एउटा धाराको अर्को धारा प्रयोग गरेर त्यहाँ छ नि, यस्तो कुरा तत्काल निरूपण हुनुपर्छ।
प्रधानमन्त्री गइसकेपछि 2-3 वर्ष निरूपण गरेपछि त्यसको अर्थै छैन त्यो मुद्दा हाल्नुको।
भनेपछि नेपाल पनि
त्यसै भएर हाम्रो अदालत पनि सचेत होस्, नेता सचेत होस्, ताकि यहाँ अनिष्ट नहोस्।
नेता पनि सचेत हुनु
किनभने यहाँ रक्तपात हामी चाहँदैनौँ। बङ्गलादेशको घटना नचाहो, बङ्गलादेशको घटनाले हिन्दूहरू भागाभाग, त्यो हिन्दू भोलि भोलि नेपालमा आउने होला। जसरी भुटानी शरणार्थी आयो, कसरी आयो भुटानी शरणार्थी? इन्डियाले खुरखुर पठाउने, फर्केर जान नदिने। त्यसै गरेर भोलि त्यहाँबाट भागेर आउने हिन्दू नेपालमा हिन्दू जाँदा नेपालमा जा त भनेर पठाइदियो बङ्गालीलाई, हिन्दू बङ्गालीलाई फर्केर जान नदियो। अनि फेरि त्यो शरणार्थी समस्या हामीले लिने, हाम्रो नागरिकता होइन नि त्यो त। त्यहाँ त्यत्रो मारामार भइरहेछ होइन, त्यत्रो चाहिँ हिन्दूहरू उ गरिरहेछ, त्यत्रो नोक्सान भइरहेछ। अब यो अहिलेको चाहिँ अन्तरिम सरकारले सम्हाल्न सक्ने हो कि होइन? नेपाल त्यो अवस्थामा नजाओस् भन्नलाई नेताहरू सचेत हुनुपर्ने हो कि होइन? यदि चेतना बाँकी छ भने, चेतनै छैन शून्य छ भने त अब जे परिणाम छ सबैले भोग्न तयारी हुनु पऱ्यो, नेताले पनि जनताले पनि उसले पनि। चेतना छ भने त्यो रक्तपातलाई रोक। अब आउने त्यो बङ्गलादेशको हावालाई सम्बोधन गरेर त्यो हुरी आउनुभन्दा अगाडि हुरीलाई मन्थर बनाऊ।
होइन भने राम राम भन्ने हो, काठ
किनभने हुरी आएपछि हुरीले चाहिँ उडाउँछ, हुरी र बाढीले कसैलाई बाँकी राख्दैन, खराब पनि लान्छ, मन्दिर पनि भत्काउँछ, फोहोर पनि लिएर जान्छ बाढीले, होइन? त्यसकारण चाहिँ यो आउनुभन्दा अगाडि बरु जड भनेको संविधान हो। संविधान चाहिँ रिराइट गर्नुपर्छ, संशोधनको यो तुरुप तुरुप फ्याँकेर यसले निकास गर्नु वाले छैन। संविधानको मौलिक कुरामै फन्डामेन्टली डिफेक्ट छ त्यहाँ, त्यसलाई रिराइट गर्नुपर्छ। रिराइट गरेर सर्वपक्षीय बैठक बसाएर त्यसलाई सकभर परम्परागत शक्तिलाई पनि डाकेर उसलाई रोल दिने नदिने त पछिको कुरा हो। त्यहाँ छलफलको विषय भइसकेपछि रोल दिनै पर्छ भने दिनै पर्यो, दिन नपर्ने छ अरे भने नदिउँला त अलग कुरा हो। तर बाइकट गर्नु भएन, रिकन्साइल गर्नु पर्यो सबै शक्तिलाई। रिकन्साइल भनेको मेल भएन, त्यसपछि व्यवस्था मजबुत हुन्छ।
कसैलाई निषेध गर्न भएन। होइन भने
सबैलाई चित्त बुझ्ने कुरा होइन, तर सबैको राय परामर्श सुनेको चाहिँ भन्नु पऱ्यो नि त। संविधान बनाउनु त राय लिने, रायको पोकै नखोल्ने अनि जनताको चाहिँ राय अनुसार बना भनेर भन्न कसरी सकिन्छ?
यदि यो कुरामा सिरियस भइएन भने बङ्गलादेश र
भएन भने बङ्गलादेशको घटना नघट्ला भन्न सकिँदैन, किनभने त्यो देखिँदैन, आएपछि यसरी आउँछ त्यो थाम्नै सकिँदैन। र एउटा उहाँहरूलाई के छ भने जनता पनि यहाँको कस्तो छ भने पर पिँढेकोमा छ भने कोही त्यहाँ गएर कोही आन्दोलनमा पिट्यो भने दङ्ग परेर हेरे नि त्यहाँ गर्न नजाने, पिटाइ खाएर त्यो पठाउने। हामी जनता पनि अलि नेपाली जनता किन यो यति लेजी भएको? पहिला वीर बहादुर गोर्खाली आदि भनेको, अब अहिले जनता पनि एकदम उदासीन जस्तो छ, केही थोरै व्यक्तिहरू मात्रै गरिरहेको छ, खालि फेसबुकमा चाहिँ सेयर गऱ्यो भने पर्दा केही पनि देखिँदैन। त्यसले चाहिँ त बङ्गलादेशको चाहिँ जस्तो के अरे आन्दोलन हुँदैन।
जनता जाग्नुपर्छ।
तर आन्दोलन नहोस्, आन्दोलनभन्दा अगाडि नै मेलमिलाप गरेर एउटा चाहिँ व्यापक परिवर्तनको एउटा रेखा कोरेर परिवर्तनको बाटो जाओस्। बरु सर्वपक्षीय यो अहिले दुईवटा ठुल्ठुलो दल भनेर चाहिँ सर्वपक्षीय सरकार गठन गरून्, केही समय अन्तरिम गरून्, 1-2 वर्षमा निकास हो, ताकि त्यसले 20-25 वर्ष कमसेकम सम्बोधन गरून्। 20-25 वर्ष जनताको चाहना आएको हुन्छ, फेरि भोलि रेभोल्युसन हुनसक्छ, त्यो अलग कुरा हो। तर तत्कालै केही पनि नहोस्। यी उहाँहरूलाई यही शुभकामना शुभेच्छा प्रकट गर्दै यहाँसँग कुराकानी यहीँ रोकेँ मैले।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्।